सरकारले चिनुवा राष्ट्रपति सी जिनपिङको 2 दिने नेपाल भ्रमण हरेक हिसाबले सफल भएको जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले राष्ट्रपति सीको भ्रमण सफल भएको भन्दै नेपालप्रति सम्मान र नेपालीप्रतिको विश्वास भएको बताउनुभयो। भ्रमणबाट कनेक्टिभिटीका लागि रेलवे, विद्युत, सञ्चार लगायत क्षेत्रमा फाइदा हुने उहाँले बताउनुभयो। बास्कोटाले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको नेपाल भ्रमणका लागि सरकार प्रयासरत रहेको पनि बताउनुभयो। सरकार शक्ति राष्ट्रका राष्ट्र प्रमुखलाई नेपाल भ्रमणमा ल्याउन इच्छुक र प्रयासरत रहेको बताए पनि उहाँले भ्रमणको समयबारे भने खुलाउन नसकिने बताउनुभयो।
सम्बन्ध र यसले कायम गरेको उच्च स्तरको विश्वसनीयता र समझदारी अवश्य नै दुई देशको हितमा, दुई देशका जनताको हितमा राम्रो भयो। अर्को कुरा चाहिँ नेपाल आकार, जनसङ्ख्या र आर्थिक प्राविधिक क्षमताका हिसाबले तुलनै हुन नसक्ने गरी कमजोर हो चीनको तुलनामा। त्यो भारतसित पनि करिब करिब त्यस्तै हो। तर त्यसमा चिनिया राष्ट्रपतिले जुन उचाइबाट यहाँ आउनुभयो र यो चाहिँ विश्वव्यापी रूपमा नेपालको सम्मान, नेपाली जनताप्रति दर्शाइएको उहाँको विश्वास र उहाँले व्यक्त गरेका कुराहरूले नेपालको छवि अन्तर्राष्ट्रिय तहमै पनि तुलनै हुन नसक्ने गरी स्थापित भएको छ। हाम्रो स्पष्ट मान्यता छ, हामी विकास र समृद्धिका प्रश्नमा हामीले रणनीतिक साझेदारी गरेका हौँ, जुन कुरा नेपाल राष्ट्रको राष्ट्रिय आकाङ्क्षा हो। र चीनका पनि दुईटा सपना छन् भनेर चिनिया राष्ट्रपतिज्यूले भन्नुभएको छ। ती सपनाहरू पनि चिनिया जनता र चिनिया राष्ट्रको सुख, समृद्धि, वैभवता, मान सम्मान र अन्तर्राष्ट्रिय प्रतिष्ठासित जोडिएका थिए र हाम्रा कुरा पनि त्यसरी नै हुन्। त्यस हिसाबले हामीले एउटा स्थायी प्रकारको दीर्घकालीन असर पर्ने खालको हो र छिमेकी देश पनि हो। त्यो छिमेकी देशको महत्त्व फेरि बेग्लै हुन्छ। त्यस हिसाबले हेर्दाखेरि यो विकास र समृद्धिको निम्ति गरिएको रणनीतिक साझेदारी हो र हामीले एकअर्काप्रति भरोसा दिने हो, उच्च प्रकारको सम्मान र माया सद्भाव दिने हो। बाँकी जे दिनु छ त उहाँहरूले दिने हो, बाँकी हाम्रा क्षमताहरूको आधारमा हामी सँगसँगै अगाडि बढ्ने हो। त्यस हिसाबले अब यो यो देशकै आउनुहुन्छ भनेर म भन्न सक्दिनँ। हाम्रो एउटा मूल नीति संसारभरिका नेतृत्वलाई चाहिँ यो हिमाली बुद्धको देशमा, सगरमाथाको देशमा आमन्त्रण गर्ने कुरा हो र त्यसले हाम्रो निर्माण र प्रगतिको यात्रामा, आर्थिक सामाजिक रूपान्तरणमा ठुल्ठुला परिवर्तनका निम्ति आधारहरू तय गर्दै जान्छ।
सीको भ्रमणका क्रममा भएको 20 बुँदे समझदारीले नेपाल र चीनबीच राजनीतिक सम्बन्ध, विकास सम्बन्ध लगायतका सम्बन्धहरू बलियो बनेको बास्कोटाको भनाइ थियो। प्रवक्ता बास्कोटाले सरकारी जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन समितिको म्याद आगामी मङ्सिर 28 गतेसम्मका लागि थप गरिएको जानकारी दिनुभयो। यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको कार्यकारी अधिकृत नियुक्तिका लागि उपयुक्त उम्मेद्वार सिफारिस गर्न गठित सिफारिस समितिको म्याद पनि थप गरिएको उहाँले बताउनुभयो। कार्तिक 5 र 6 गते काठमाडौँमा हुने नेपाल बङ्गलादेश वाणिज्य महासचिव स्तरीय प्राविधिक समितिको चौथो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको नेतृत्वमा 14 सदस्यीय वार्ता टोली गठन गरिएको उहाँले बताउनुभयो।
कार्तिक 5 र 6 गते काठमाडौँमा हुने नेपाल बङ्गलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको नेतृत्वमा 15 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ। अर्को राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिको लागि उपयुक्त उम्मेदवार सिफारिस गर्न गृह मन्त्रालयका सचिव श्री प्रेम कुमार राईको संयोजकत्वमा गठित सिफारिस समितिको म्याद थप गरिएको छ। सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको छानबिन समितिको म्याद 76 मङ्सिर 28 सम्म थप गरिएको छ। अर्को नेपाल र फ्रान्सका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर समझदारी पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ।
बैठकले नेपाल र फ्रान्सका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालय सहमति दिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएको नयाँ नेतृत्वका लागि बिहिबार मतदान भएको छ। भोटिङ मेसिनको सट्टा मतपत्र प्रयोग गरी मतदान गरिएको हो। आगामी 2 वर्षका लागि कुमार पन्त र कुल आचार्यको प्यानल चुनावी मैदानमा उत्रिएका छन्। 4 जना उपाध्यक्ष पदका लागि 9 जनाको उम्मेदवारी परेको छ। त्यस्तै महिला उपाध्यक्षमा सपिला राजभण्डारी र रविना थापा प्रतिस्पर्धामा छन्। महासचिवमा जानकी गुरुङ र हेमराज थापाको उम्मेदवारी परेको छ। 2 जना सचिव पदका लागि 7 जनाको उम्मेदवारी परेको छ। कोषाध्यक्ष पदमा 3 जना प्रतिस्पर्धामा छन्। सोमनाथ सापकोटा, महेश कुमार श्रेष्ठ र सुदन थापाको कोषाध्यक्षमा उम्मेदवारी परेको छ। महिला संयोजकमा प्रमिला खड्का बस्नेत, भोमादेवी लिम्बू र सङ्गीता मरहट्टा उम्मेद्वार छन्। युवा संयोजकमा हिमाल गुरुङ, स्वतन्त्र प्रताप थापा र सुदीप कार्कीबीच मतदान हुने भएको छ। अफ्रिकाको क्षेत्रीय संयोजकमा रोशन थापा निर्विरोध चयन भएका छन्। अफ्रिका क्षेत्रको महिला संयोजकमा मनकला थापा विष्ट उम्मेदवारी छिन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दीननाथ शर्माले संघीय संसदको सभामुख पद रिक्त रहेकोले छिटोभन्दा छिटो सभामुख निर्वाचित गर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले नेकपाले सभामुखमा दावी गर्ने पनि बताउनुभयो। संविधानमा भएको व्यवस्था बमोजिम सभामुख र उपसभामुखको निर्वाचन गर्ने र सकेसम्म सहमतिको प्रयास हुने उहाँले बताउनुभयो। पूर्व मन्त्री समेत रहेका नेता शर्माले चीन राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण शानदार रूपमा सफल भएको प्रतिक्रिया दिनुभयो। शर्माले नेपालको विकास र समृद्धिमा चीनले सुरुदेखि नै सहयोग र टेवा पुर्याउँदै आएको पनि बताउनुभयो। नेपालको 2 दिने राजकीय भ्रमणको क्रममा चीनका राष्ट्रपति सीले नेपालको जलविद्युतको विकासमा पनि भारत, चीन र नेपालको लगानी हुनुपर्ने कुरा उठाएको शर्माले जानकारी दिनुभयो।
सकेसम्म निर्वाचन नहोस्, सहमतिकै आधारमा सभामुख उपसभामुखको सत्ता पक्ष र प्रतिपक्ष भएर निर्वाचन गरौँला, हामी त्यसको लागि प्रयत्न गर्छौँ। यदि होइन निर्वाचनमै जाने पर्ने भएछ भने लोकतान्त्रिक विधि मूल्य मान्यताको आधारमा सभामुख उपसभामुखको निर्वाचन हुन्छ। चीनको लगानीलाई हामीले कसैले लिने भन्ने प्रश्न महत्त्वपूर्ण हो। चीनले कति दिन्छ के दिन्छ भन्नुभन्दा भने हाम्रा छिमेकीहरूले दिएको चिजलाई हामीले कति सदुपयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। इतिहासमा चीनले बनाइदिएका केही चिजहरू हामीले बिक्री गरेर खायौँ। हामीले कागज कारखाना, भृकुटी कागज कारखाना बिक्री गऱ्यौँ, छाला जुत्ता कारखाना नेपालीहरूको लागि अनुदानमा बनाइदिएका, निशर्त बनाइदिएका, कुनै कुनै राजनीतिक स्वार्थबाट प्रेरित भएर बनाएका चिजहरू होइनन्। यी चाहिने सबै देशहरूका चाहिँ कम्पनीहरूले चाहिँ यहाँ सुरुवात गरेका छन्। यसै कारणले चाहे हाम्रो छिमेकी भारत होस् अथवा चाहे चीन होस् र अरू संसारका अरू देशहरूसँग पनि यो चाहिँ नेपाललाई अलिकति माथि उठाउने काम जनस्तरबाट पनि भएको छ।
पछिल्लो समय नेपाल भारत र नेपाल चीनबीच भएका द्विपक्षीय सम्झौताहरू पनि समय सीमाभित्रै कार्यान्वयनतर्फ अघि बढिरहेको उहाँको दावी छ। साक्षात्कारमा काङ्ग्रेसका नेता मोहन बस्नेतले वर्तमान सरकारले परराष्ट्र नीति कमजोर पारेको बताउनुभयो। नेता बस्नेतले चीन राष्ट्रपति सी जिनपिङको 2 दिने राजकीय नेपाल भ्रमण महत्त्वपूर्ण रहेको धारणा पनि राख्नुभयो। नेता बस्नेतले सरकार कति सफल वा कति असफल भनेर आफूहरूले भन्नुभन्दा पनि नेकपाकै प्रभावशाली नेताहरूले यसबारेमा बोलिसकेको बताउँदै सरकार असफल भएको आरोप लगाउनुभयो।
सरकारको कारणले गर्दा देश डुब्न लाग्यो, लौ न माझी दाई कोही हुनुहुन्छ छौ भने बचाइदेऊ भनेर उहाँले भाषण गर्नुभएको छ। र भीम रावलजीले बिमस्टेक सम्मेलन ताका जुन संयुक्त सैन्य अभ्यासको कुरा उठ्यो लगायतका विभिन्न विषयलाई लिएर परराष्ट्र नीति कमजोर भयो नेपालको यो सरकारको पालामा, अब हामी चेपुवामा पर्न सक्छौँ। त्यस कारणले यो देशको सार्वभौमता अखण्डता समाप्त हुन लाग्यो भनेर उहाँले बोल्नु भएको छ धेरैवटा मिडियामा, तपाईँहरूको मिडियामा पनि बोल्नु भएको छ। भने यसले चाहिँ के हुन्छ भने विकासको कुरालाई लाने हो भने देश डुब्न लाग्यो भनेर त्यही पार्टीको सिनियर नेताले बोल्नु भएको छ। मुलुकको सार्वभौम सत्ताको कुरा गर्ने हो भने त्यही पार्टीको एउटा ठुलो नेताले बोलिरहनु भएको छ। त्यसैले मैले यो विषयमा धेरै कुरा भन्न चाहिनँ, तर म अलिकति थोरै कुरा मैले के चाहिँ भन्न जरुरी छ भने दुई तिहाईको बहुमतको सरकार यो देशमा जरुरी थियो, प्राप्त गर्नु हो। काङ्ग्रेस संविधान कसरी बनाउने, संविधान कसरी कार्यान्वयन गर्ने त्यो कुरा मात्रै लागिरह्यो, चुनावको जित्ने जोड घटाउमा काङ्ग्रेस लाग्न सकेन।
र दुई तिहाई बहुमत आयो। लामो समय अस्थिर सरकार हुँदा देशमा अप्ठ्यारो परिस्थिति सिर्जना भएको थियो भन्ने जनतालाई महसुस भएको बेलामा विकास निर्माणका विषयमा चाहिँ अवरोध भयो, कर्मचारीहरूले टेरेनन् वा चाहिँ स्थायी रूपबाट ब्युरोक्रेसी चलाउन पनि सकेन।
उहाँले सरकारले जनतालाई निराश बनाएको भन्दै ओडे कुरा र उखान टुक्काले देश नचल्ने भन्दै प्रधानमन्त्री ओलीमाथि व्यङ्ग्य गर्नुभयो।